रवि लामिछानेको सहकारीबाट ऋण ल्याउनमा कहीँ पनि संलग्नता देखिएन, यो त प्रश्न हो, लेखिया छ त्यहीँ। गोर्खा मिडियामा गएको रकमबारे छानबिन गर्न, यो पनि प्रश्न हो। अब अभियोजन कसरी भयो भन्ने कुरा फेरि दोहोऱ्याइरहनु पर्छ र तपाईँहरूलाई थाहा छ नि, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका विषय अभियोजन हुनुपर्ने विषय थियो र फेरि अर्को चिज मैले दोहोऱ्याएँ, पार्टी सभापतिले त्यो गोर्खा मिडियामा गए बराबरको त्यो रकम बराबरको कानुनी दायित्व बेहोर्न म तयार छु भनेर आम अपिल गरे भिडियो लाखौँ नागरिकले हेर्नु भएको छ। अनि अभियोजन के हुनुपर्थ्यो होला त? कम्पनी ऐन अनुसार, कम्पनी ऐन 2063 अनुसार हुनुपर्थ्यो होला। प्रतिस्रोत हो र होइनमा यो पुरानो चिज अब यो विवेकले अलिकति चिन्तन गर्ने हो भने भोलि यो पद पाइन्छ अथवा यो ठाउँमा म पुग्न सक्छु अथवा पार्टीका लागि चाहिँ यो मेरो मैले आस्था राख्ने पार्टीमा यो बोले पश्चात भनेर यो प्रतिस्रोत होइन भन्ने लाइन त एउटा समाजमा हुन्छ। अब तपाईँले गर्नुभएको अदालतका विषयमा अदालतका कुराहरूमा जोड्नुभयो। अब मैले फेरि अर्को म जन अदालतको कुरा गर्छु। करिब सबै सङ्कलित हुने हो भने लगभग लगभग हस्ताक्षर 38 लाख पुग्यो होला। आजलाई 32 लाख छ, आजसम्म 32 लाख हस्ताक्षर छ। त्यहाँ पूर्व प्रधानमन्त्रीहरू, पूर्व न्यायाधीशहरू आएर गर्नुभएको छ, राजनीतिक दलका प्रमुखहरू गएर आएर गर्नुभएको छ। अनि विवेककै कुरा गर्दा त्यो विवेक पनि त विवेक होला नि त, त्यहाँ पनि त विवेक नै प्रयोग। हामीले जोर जबरजस्ती गरेर कसैलाई बोला त होइन पूर्व प्रधानमन्त्रीलाई, ती लिडरहरूलाई, पूर्व न्यायाधीशहरूलाई जोर जबरजस्ती गरेर बोला त होइन होला हामीले। त्यहाँ पनि त विवेककै सही उहाँहरूले त आएर हस्ताक्षर गर्नुभएको छ। भनिसके पश्चात जन अदालतबाट जे जे भए यो खारेजी भएको छ। आज समानुपातिक मत कति हो र? त्यो 28 लाख चाहन्छन् होइन, 28.5 लाख चाहन्छन्, 32 लाख त हस्ताक्षर जम्मा भएको छ। यसलाई कल्पना गरौँ कि कार्तिकमा चाहिँ मङ्सिरमा चाहिँ मध्यावधि हुँदैछ भनिसके पश्चात अनि त्यहाँ हस्ताक्षर गर्नेहरूले ती भावनाहरू चाहिँ सबै त्यो भावना मात्रै हो र फ्याक्ट चेक नगरिकन, तथ्यमा नपुगिकन, छानबिन समितिको प्रतिवेदन नपढिकन आउनुभयो होला र त्यसलाई नै हेरौँ। र बाँकी प्रक्रियाको लागि एउटा शब्द मैले भन्न चाहेँ, हामी लडाइँमा छौँ, कानुनी लडाइँमा छौँ, लडिराखेका छौँ। अब यसलाई अब लड्दाखेरि चाहिँ यो लडाइँ मलाई पाएक पर्दा र अपाएक पर्दाको कुरा कहिले पनि गरेका छैन। अहिले मान्य प्रवक्ता मनिषजीले भनिसक्नुभयो, अभियोजन प्रमाणित भएको छैन, आदेश हो, अभियोजन प्रमाणित भएको छैन। अरू केही भए साथीहरूको?
अरू केही प्रश्न भयो?
उहाँलाई म स्वागत गर्न चाहन्छु। महाधिवेशन कुनै दलमा महाधिवेशन प्रतिनिधि हुनुहुन्थ्यो, महासमिति सदस्य हुनुहुन्थ्यो, महासमिति सदस्य हुनुहुन्थ्यो। गैँडाकोट प्रख्यात ठाउँ, त्यहाँ चोकको नामै के पो थियो क्यारे, त्यस्तो चोकबाट त्यहाँबाट चोकको नामै त्यस्तो, त्यहाँबाट त्यो दल त्यागेर आउनु भएको छ। उहाँको राजनीति जीवन अब यो बिचका उहाँका अनुभवले र हामीप्रति यो चिजलाई उहाँहरूले पनि त नजिकबाट निहालेर आउनुभयो होला नि।